Hello friends, welcome back to my channel Nepali YouTuber Urmila. साथीहरू, आज चाहिँ म दार्जिलिङ जाँदैछु घुम्नका लागि। दार्जिलिङ खर्शेंग घुम्न जाने हो। सो तपाईहरुलाई पनि घुमाउँछु, हेर्दै जानु होला भिडियो। र यदि मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला साथीहरू। साथीहरू, यहाँ चाहिँ एउटा सानो गाउँ छ, त्यहीँ म जाँदैछु। त्यहाँ मेरो मितिनी पनि बस्नुहुन्छ, सो म उहाँको गाउँ जाँदैछु। र यो गाउँ चाहिँ दार्जिलिङको चिलान्धुरा पङ्खाबारी लङ भ्यू टी स्टेटमा पर्छ साथीहरू। र बुनु पनि यहाँ फोटोसोटो खिचाउँदैछ, आनन्द लिँदैछ, हेर्नुहोस्। साथीहरू, अब चाहिँ म मितिनीज्यूसित भेट्न जाँदैछु। मितिनीज्यूसित लगभग मेरो 15-20 वर्षपछिको भेटघाट हुँदैछ साथीहरू। सो भिडियो चाहिँ एकदम राम्रो बनाउँछु भनेको थिएँ, बट बुनुले भिडियो खिच्दै थियो र ऊ पनि हाम्रो गफगाफ सुनेर लट्ठै परेर भिडियो नै धेरै बनाइन साथीहरू। सो जे जस्तो छ भिडियो हेरिदिनु होला साथीहरू। अब म चाहिँ पुग्न पुग्न लागेँ साथी मितिनीज्यूको घर।
ए ल सिधा जानु, सिधा जानु, उसले त सिधा जानु, सिधा सिधा। ओ ममता, ओ महेन्द्र, कहाँ गयो मान्छे? ओ साथीहरू आएछ।
खै मान्छे
हेलो, ठिकठाक?
नमस्ते फुपू।
नमस्ते। अनि तेरो मात्रै आएको हो? के हो? अन्त आमा छोरी पो यता त, यहाँ मामा त बस नि।
आमा पनि
ए, त्यो त आमा छोरी अरे नि।
के यो
होइन, तर त कस्तो लागेन ऊ हेर्छ उसले। के छ है पुरा युट्युब बनाउँछ जस्तो अन्त।
अनि
त्यो उयो गर्यो नि त है।
आलु आलु।
आउनु न, म आउँछु। हेरेको।
त्यही त नि।
होइन, कहाँ जानु त्यहाँ भनेपछि
यहीँ आएको नि उदयपुर।
ए राम्रै भएर आएको।
मितिनीज्यूसित भेटघाटको यति नै भिडियो साथीहरू। सो पुरा भिडियो बनाउन मिलेन, एकदमै रमाइलो त रमाइलो भएको थियो, तर पुरा भिडियो बनाउन मिलेन। सो म चाहिँ बिहान गएकी थिएँ मितिनीज्यूसित मिल्नका लागि, भेट्नका लागि। अनि रातिको खाना चाहिँ वहीँ छ, यहीँ आउनु होला खानाको लागि भनेकी छिन्। सो त्यतिखेरसम्म चाहिँ हामी चाहिँ अब चाहिँ खर्साङतिर लाग्दैछौँ। मितिनीज्यूसित भेटघाट भएपछि चाहिँ हामी खर्साङतिर लाग्दैछौँ घुम्नका लागि।
खर्शेंग पुगिसक्यौँ हामी।
गाडी रोक्नु ल, गाडी उहाँ पाउँछ।
गाडीमा फेरि जानुपर्छ।
गाडीमा जाउँ न, उता हिँडेर जानुपर्छ नि त, टाढो छ नि त।
ए, हामी यहीँसम्मको मात्रै गाडी पाउँछ, उताको पाइँदैन।
पाइँदैन, पाउँछ उहाँ।
हामी अर्को गाडी समातेर यहाँ आयौँ गिद्दे भ्यू पोइन्ट भन्ने ठाउँमा। सो यहाँ चाहिँ टावरमा यो भ्यू पोइन्टमा चढेर चाहिँ तल रोहिणी भन्ने ठाउँ एकदमै राम्रो देखिन्छ, बट त्यस दिन यति कुहिरो लागेको थियो साथीहरू। सो त्यो रोहिणी भन्ने ठाउँ नै हेर्न पाएनौँ माथिबाट। सो जे जस्तो छ हेर्नु होला साथीहरू, मलाई त एकदमै रमाइलो लाग्यो, चिसो चिसो आनन्द शीतल। अब चाहिँ हामी भ्यू पोइन्टबाट झरेर यो चियाबारीहरू हेर्दै जाँदैछौँ। कमान कस्तो राम्रो कस्तो राम्रो छ साथीहरू, मलाई त यस्तो आनन्द आयो, शीतल शीतल।
एक महिना घाम नलागेर कस्तो डर लाग्छ यता साइड साइड।
सो साथीहरू, मलाई त एकदम आनन्द आयो यो चियाबारी घुमेर शीतल शीतल। सो आजको भिडियोमा चियाबारी नै भयो साथीहरू, र नेक्स्ट भिडियो चाहिँ मैले खर्शेंग बजार घुमेको दिनेछु। आज चाहिँ त्यो भिडियो दिइनँ, किनभनेपछि दिएँ भने भिडियो एकदम लामो हुनेछ साथीहरू, र तपाईँहरूलाई बोरिङ पनि लाग्नेछ।